अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले नयाँ आणविक सम्झौताका लागि इरानलाई गरेको आग्रह ठाडै अस्वीकार गरेपछि ट्रम्पले इरानलाई धम्कीको भाषामा पत्र पठाएका छन्। ट्रम्पले विश्वका अन्य मुलुकसँग अपनाए जस्तै दबावको रणनीति इरानका हकमा पनि लागू गर्ने प्रयत्न गरे। ट्रम्पले इरानका सर्वोच्च नेता आयतुल्ला अली खामेनीलाई आणविक वार्ताको आह्वान गर्दै अस्वीकार गरेमा सम्भावित सैन्य कारवाहीको चेतावनी दिँदै पत्र लेखेका थिए। यसको प्रतिउत्तरमा खामेनीले अमेरिकी धम्कीहरूले उनीहरूलाई कतै नपुर्याउने भन्दै इरान विरुद्ध केही हानि गरेमा यस्तै व्यवहार बेहोर्न तयार रहन चेतावनी दिए। इरानको जवाफबाट रुष्ट भए पनि तत्काल केही गर्ने अवस्थामा ट्रम्प छैनन्। उनले राम्रोसँग बुझेका छन् कि इरानमाथि कुनै पनि किसिमको आक्रमण गरिएमा मध्यपूर्वमा अमेरिकी रणनीति कमजोर हुने निश्चित छ। यही सन्दर्भमा मध्यपूर्वका लागि अमेरिकी दूत स्टिभन विटकफले एक अन्तर्वार्तामा ट्रम्पको लक्ष्य इरानसँग विश्वास निर्माण गरेर सैन्य द्वन्द्वबाट बच्नु रहेको स्पष्टीकरण दिएका छन्। अमेरिकी दूत विटकफले ट्रम्प प्रशासनले पठाएको पत्र धम्कीको रूपमा अभिप्रेरित नभएको दावी समेत गरेका छन्। यसको पृष्ठभूमिलाई हेर्दा अमेरिका सहित पश्चिमी देशहरूले लामो समयदेखि इरानसँग आणविक हतियार बनाउन लागि परेको र त्यसको तयारीमा रहेको आरोप लगाइरहेका छन्। ट्रम्पले नयाँ आणविक सम्झौताका लागि इरानलाई गरेको आग्रह गर्नुका पछाडि अमेरिका सहित पश्चिमी देशहरू इरानले आणविक हतियार बनाइसकेको र त्यसमा थप गर्ने अवसरमा रहेको आरोप लगाइरहेका छन्। उक्त आरोपलाई तेहरानले अस्वीकार गर्दै यसको सम्वर्धन गतिविधि शान्तिपूर्ण उद्देश्यका लागि मात्र भएको दावी गरेको छ। इरानसँग परमाणु रियाक्टर रहेको विश्व समुदायलाई थाहा छ। यही आधारमा इरानसँग आणविक हतियार छ भन्नेमा पश्चिमी राष्ट्रहरू एकमत जस्तै देखिन्छन्। इरानले लेबनानका हिजबुल्लाह, इराकका सिया मिलिसिया गुट, प्यालेस्टाइनको हमास र यमनका हुती जस्ता समूहलाई सैद्धान्तिक समर्थन मात्र नभएर हतियार समेत दिँदै आएका छन्। ती समूहले अमेरिका, इजरायल र पश्चिमी देशलाई आफ्नो शत्रु ठान्छन्। अर्कातर्फ अमेरिका लगायतका पश्चिमी देशहरूले इरानमाथि आँखा लगाउनुको अर्को कारण हो इरानसँग रहेको तेल भण्डार। ओपेक सदस्यहरूमा इरानसँग तेस्रो ठूलो तेल भण्डार छ। दक्षिणमा स्ट्रेट अफ हर्मुज कच्चा तेलको ढुवानीका लागि महत्त्वपूर्ण मार्ग हो। इरानको अर्थतन्त्र तेल र ग्यासको बिक्रीमा निर्भर छ। अमेरिकाले सन् 1979 देखि लगाएको प्रतिबन्धका कारण इरानी अर्थतन्त्रमा नराम्रो असर परेको छ। अमेरिकी राष्ट्रपति ट्रम्पले आफ्नो पहिलो कार्यकाल सन् 2018मा इरानमाथि लगाइँदै आएको आर्थिक प्रतिबन्धलाई निरन्तरता दिए। यसबाट दुई देशको सम्बन्ध थप जटिल बन्यो। रुस, चीन र भारतसहित केही देशलाई छाड्ने हो भने विश्वका धेरै प्रभावशाली देशसँग इरानको तनावपूर्ण सम्बन्ध छ। कतिपय पश्चिमा देशले इरानमाथि लामो समयदेखि नाकाबन्दी वा प्रतिबन्ध लगाउँदै आएका छन्। इरान अहिलेको अवस्थामा आइपुग्नुमा उसको उदय र राजसंस्थाका उथलपुथलले खारिएको इतिहासको भूमिकाले सबल बनाएको पाइन्छ। इरान संसारकै सबैभन्दा पुरानो देश हो। यसको इतिहास दशौं हजार वर्षको छ। इरानको पहिलो विशाल सहर सुसा ईसापूर्व 3200 तिर मध्यपहाडी मैदानमा निर्माण भएको थियो। इरान शब्द सिधै मध्य फारसीबाट आएको हो। आधुनिक इरानी भाषा आर्य सभ्यतासँग जोडिएको इतिहास छ। फारसी र अरबी साहित्यमा यस देशलाई पारस भनिन्छ। पर्सिया र प्रेस जस्ता शब्दहरूको 1313मा रेजा शाहको शासनकालमा इरानको सरकारले आधिकारिक रूपमा अन्य देशहरूलाई आफ्नो आधिकारिक पत्रचारमा इरान लेख्न आग्रह गरेको थियो। रेजा शाहको छवि उदारवादी शासकबाट तानाशाहको छवि बन्यो। सन् 1941मा रेजा खानका छोरा मोहम्मद रेजा शाह इरानका शासक बने। सन् 1963मा मोहम्मद रेजा शाहले इरानलाई पश्चिमीकरण गर्नका लागि the white revolution लागू सन् 2035मा पर्सियाको नाम परिवर्तन गरेर इरान बनाए। सन् 1926मा रेजा खानलाई औपचारिक रूपमा राजा घोषित गरियो र आफ्नो नाममा पहलवी जोडे। यसरी पहलवी राजवंशको स्थापना भयो। राजनीतिको सोही मोडबाट इरानले अमेरिका लगायत पश्चिमी देशहरूलाई हेर्ने दृष्टिकोण बदलियो। रेजा शासन विरुद्ध आयातुल्लाह खुमेनीको नेतृत्वमा आन्दोलन भयो। यसले इस्लामिक क्रान्तिको रूप लियो र राजसंस्था अन्त्य भयो। देशको बागडोर धार्मिक नेता आयतुल्लाह रुहोल्लाह खुमेनीको हातमा आयो। यस लगत्तै उनले सबै पश्चिमी देशसँगको सम्बन्ध अन्त्य गरेर प्यालेस्टाइनीको पक्षमा उभिने घोषणा गरे। खुमेनी देशको सर्वोच्च धार्मिक नेता बने। शक्तिशाली भए पनि इरानले अहिले पनि विश्वमा इस्लामिक देशहरूको सम्बन्धमा कुनै सुधार गरेको छैन। ऊ एक्लो घोडा सरह विश्व राजनीतिमा अगाडि दौडिरहेको छ।
यसले मध्यपूर्वका इस्लामिक राष्ट्रहरू लगायत इजरायल र अमेरिकालाई समेत त्रस्त पारेको छ।